यहाँदेखि घाम पश्चिमतिर ढल्किँदैछ। अनि यसको वरिपरि हेरौँ, अब हाम्रो दरबार ऊ परको भइहाल्यो। हेलो हाई नमस्ते नमस्कार शेवा सबैमा। र आज पनि सम्यक समय युट्युब च्यानलमा नयाँ भिडियो लिएर आइसकेको छु। र विशेष त आज यो अगाडिकै भिडियोहरू हेर्दै आउनुभयो भने चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ होइन। र यो चाहिँ दीर्घकालीन सोच लिएर नै यो च्यानल चाहिँ बनाएको र यो अहिले दुई चारवटा मात्रै भिडियोहरू चाहिँ लगाइराखेको छु होइन। अनि विशेष त यो आफ्नो मेरो एउटा एभिडेन्स जस्तो पनि हो। र विशेष आज चाहिँ र मैले अगाडि तपाईँहरूलाई के भन्दै थिएँ भने भोचुरसम्मको एउटा भिडियो ल्याउँछु भनेको थिएँ होइन। अनि यो हाम्रो एक नम्बरतिर जाँदाखेरि र आज चाहिँ यहाँदेखि भोचुरसम्मको ट्राभलिङ सुरु हुन्छ। र यो भ्लग भिडियो चाहिँ होइन, जुन थिम छ जुन कन्सेप्टमा राखेको छु र भ्लग भिडियोहरू चाहिँ अब भोचुरको सकेपछि ल्याउँछु। अनि जुन मैले अगाडि भएको भिडियोमा भनेको थिएँ म जन्मेको ठाउँ होइन, एकचोटि जन्मेको ठाउँमा पुग्दिउँ। अनि अब यसो मठ मन्दिरहरू होइन, यसो हुन्छ नि आफू हुर्केको ठाउँ अनि आफू सानोमा होइन खेलेको ठाउँ, यसो देउता धामहरू पनि पुगेर आइदिउँ। अनि त्यसपछि चाहिँ ट्रेकिङहरू सुरु गर्नेछौँ। अनि जे होस् ढुक्कसँगले सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि त्यही हो। अनि अब यो भिडियो चाहिँ अब यहाँदेखि चाहिँ अस्ति नै यो बिचको ग्यादरिङहरू पनि थियो होइन, हाम्रो गेमको टोलीहरू गएको पनि थियौँ। अनि वीरेन्द्र बजारदेखि अनि आज दरबारसम्मको ट्रेकिङ हुन्छ। अनि विशेष त भिडियो हामीले चाहिँ भिडियो बनाइसकेपछि तपाईँहरूलाई के दिने भन्ने हुन्छ होइन, त्यही हो, अर्ग्यानिक कुराहरू हुन्छन् होइन, नेचुरल कुराहरू होइन, अनि वास्तविक क्यामेराले जस्तो खिच्छ त्यस्तो देखाउँछु।
लामो भएर हौ।
अनि विशेष त म त्यति धेरै म्युजिकहरू पनि युज गर्दिनँ। र यो पहिलाको भिडियो हेर्दै हुनुहुन्थ्यो भने पहिलाको भन्दा केही बेटर भएर आउँछ। त्यही हो, ढुक्कले सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट छोडिदिनु होला। तपाईँको एक सब्सक्राइब र एक शब्दले नयाँ नयाँ अझै क्रिएटिभ कामहरू गर्ने प्रेरणा मिल्छ। अब लाग्छौँ अनि अलिक गर्दैन मेरो अब ट्रेकिङहरू म प्रायः जस्तो अब हिँडिराखेकै हुन्छु होइन। अनि निकै लामै कन्सेप्ट हो कि अब युट्युब च्यानल चाहिँ बनाउँछु चलाउँछु भनेर। अनि जो यो पनि धेर भएको छैन, छोटो समयमा निकैले मन पराइदिनु भएको छ होइन। अनि धेरैको रिक्वेस्ट पनि थियो, सल्लाह पनि थियो, सुझाव पनि कति रहिरहेकै छ। अनि अब यो यहाँभित्र छ क्या जम्मै। अनि मेरो भिडियोमा चाहिँ जे होस् तपाईँहरूले सबै खालको मोमेन्टहरू पाउनुहुन्छ होइन। त्यही हो, सम्यक समयलाई चाहिँ माया गरिदिनु होला र अहिलेसम्म गरिदिनु भएको छ। अनि त्यही हो। ल अब हामी यहाँदेखि वीरेन्द्र बजारदेखि ट्रेकिङ सुरु हुन्छ है त। र अब चाहिँ वीरेन्द्र बजार आइसक्यो र अलिकति माथिसम्म यो गाडीमा निक्लिने हो, थोरै यसको सिरानसम्म। अनि त्यसपछि फेरि त्यहाँदेखि चाहिँ हिँडाइ सुरु हुन्छ। र अरू त त्यस्तै हो, पानी होइन, मौसम पुरै धुम्बिराखेको छ, पानीले के गर्छ त्यो चाहिँ अब जे जे हुन्छ हुन्छ।
आज के बार हो?
भिडियोहरू चाहिँ हेर्दै रहनु होला। अब भिडियो बनाएपछि चाहिँ फेरि म बनाउँछु नै। मौसम जस्तो होस्, पानी परोस्, घाम लागोस्, जे होस्, अब सुरु भयो। आज के बार हो?
सोमबार मङ्गलबार हो।
बजार बार पनि अब बिर्सिसक्यो क्या उसले गर्दाखेरि। वीरेन्द्र बजारमा चाहिँ चहलपहल, अब यो दसैँको पनि नजिक नजिक छौँ हामी। अनि हेर्दै हुनुहुन्छ भने दसैँको पनि सबैलाई शुभकामना है तपाईँहरू जतिलाई। र अब चाहिँ यहाँदेखि हिँड्दा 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 लगभग गएमा डेढ दुई सय 150-60 किलोमिटर जति हुन्छ। ल जा, अब यो चाहिँ जान्छ। यो भाइ चाहिँ अझै यहाँ पुऱ्याउन आएको, अब यो गेम खेल्नु जानुपर्ने छ, दौडिहाल्छ। तलतिर बजार, यो रोडको बाटो हो होइन। अब यो बाटो चाहिँ जाने हो कि। अब यो भिडियो चाहिँ किन यहाँदेखि दरबारसम्मको चाहिँ बनाइराखेको भन्दाखेरि अब यो हाम्रो चौदण्डी उदयपुर चौदण्डीगढी नगरपालिकाको पनि एकदमै एउटा प्लेस हो, एउटा घुम्ने ठाउँ हो होइन। अब त्यहाँसम्मको भिडियो एउटा बनाइदिउँ। अब कति त अब यो ठाउँ हिँडी नै सक्नुभयो होइन, अब कति त हिँड्नु भएको छैन होइन। हिँड्नेहरूलाई पनि अब धेरै अगाडि हिँड्नु भएको थियो होला। आउनुहोस् आज हेर्दै जाउँ, बाटो यस्तै छ। अलिकति वीरेन्द्र बजार थोरै मासतिर आएपछि एउटा खोला, अब यो यसपालि त निकै खोलाले पनि क्षति गरियो है। अब खोलाहरू पनि हेर्छौँ के कस्तो छ होइन, यस्तै भिडियोहरू। अनि अब यो खोला तरेर यो माथि यो जुन देखिँदैछ अगाडिको डाँडादेखि पनि निकै जाने हो नि त भाइ, त्यही भएर मोमेन्टहरू देखाउँछु है त म, तपाईँ हेर्नुहोला। अनि आज हटियाको दिन भएर पुलाहरू चाहिँ झाझर्ने क्रम छ। यहाँ पुल बनेको रहेछ यहाँ। अब यहाँदेखि चाहिँ देखाइदिउँ त्यो हाडे हाडे जिउ पनि होइन। अब र सबैलाई यो दसैँको अग्रिम शुभकामना होइन। दसैँ अब लाग्न पनि लाग्यो, आँट्यो दसैँ, दीपावली, छठ सबैको। र यो भिडियो चाहिँ त्यही हो, भ्लग भिडियोहरू र जुन कन्सेप्टको भिडियोहरू बिस्तारै ल्याउँछु भनिहालेँ। अनि यो चाहिँ एउटा एभिडेन्स जस्तो होइन, पछि आफैलाई पनि काम लाग्छ। अनि यति बेला सोच त अगाडि नै आएको छ, त्यही पनि अब समय मिलेन हरेक कुराहरू मिलाउँदा मिलाउँदै, अनि यति बेला समय जुरियो अनि लाग्यो बनाइराखौँ भनेर। यो हाम्रो लुङ्गिनटारदेखि मुनतिर चाहिँ यस्तो यो धानमारीदेखि मासतिर सिँढी ट्याक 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 बनाएको छ। यहाँ आइपुगेमा चाहिँ त्यहाँदेखि यहाँ आउँदा यस्तो भयो कि गल्लिए जस्तो भयो, बानी नभएर हो। अब बानी हुन्छ, लामो समयपछि हिँड्यो नि त। अब झन् 150 किलोमिटरको यात्रा पो छ त हौ। यसरी ट्याक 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 भर्खर सुरु हुँदैछ, हेर्दै रहनु होला है त। ऊ तल गाई गोरु चढ्दैछ। अनि एकान्त ठाउँ, अब साँझ साँझ पनि पर्नु आँट्यो यति बेला चाहिँ। समयको कुरा गर्दा चाहिँ यसै यसै जाने हो। यहाँ चाहिँ लुङ्गिनटार स्कुल यतापट्टि देखिँदैछ। अब आधी घन्टा जति हिँडेपछि भन्ज्याङ पुगिन्छ, यहाँमाथि भन्ज्याङ। अनि अघि हामी यसरी रोटै रोट आएको भए चाहिँ यतातिर देख्नुहुँदैछ हो, त्यहाँ आउँथ्यौँ रोडको बाटो। यो चाहिँ सर्टकटको बाटो है त। यो आज कहाँ चाहिँ लिएर जाँदैछु भन्दाखेरि तपाईँहरूलाई दरबार, हाम्रो चौदण्डी गढी जुन 1000 मिटर उचाइ, 1000 मिटरभन्दा एबभ माथि भनौँ न, त्यो ठाउँसम्म हुन्छ। अनि त्यही हो बाटोमा तपाईँहरूलाई कति समय लाग्छ अनि कस्तो कस्तो छ अब यति बेलाको मौसममा त्योहरू होइन भिडियोहरू बनाउँछु। यहाँ अगाडि चाहिँ देखिँदैछ लुङ्गिनटार। पहिला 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 चाहिँ यहाँ निकै चहलपहल हुन्थ्यो कि, अब यो गाडीहरू चल्न थाल्यो र जोस तपाईँहरू यताको हुनुहुन्छ भने होइन, अनि यो ठाउँको चहलपहल दोकानहरू थियो, अहिले त केही छैन, फाँक्रास भइसक्यो, मान्छे नै हिँड्दैन, सब गाडीमा। हेर्नु न अहिले त त्यो पहिला पहिलाको दोकानहरू सबै छैन, मान्छे सब गाडीमा हिँड्छ। अब हाम्रो यो बेलटार बङ्सिलामा चाहिँ यस्तो छ क्या अवस्था, अब चढ्नै पर्यो।
गइयो है, बाइक साइक लाएर बाइक पनि खप्टाइहालेछ। अनि ए बा, बाटो हेर्नु नि यस्तो छ कि अब यस्तोमा अनि बाइक मान्छे कडा भुन्टे भमरा बाटो यस्तै छ। यतापट्टि धारापानी, अब रोडको बाटो चाहिँ यसै यसै जान्छ कि, त्यसै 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 गएर त्यो कुनाबाट फुत्तै। यो पुरै घारी थियो, अहिले यो बोर्डहरू बिरुवाहरू लाएर जे होस् दामी भएछ ठाउँ। यताबाट धारापानी, यो लुङ्गी टाढदेखि चुइँ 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 हिँडाइ हुँदैछ। अनि आज खतम गरिएछ, पानी बोकिएन, तेरि माल लाने हो, कहाँ गएर सुन्नु पऱ्यो, कहाँ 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 भेट्नु हो पानी। पुरै तुवालो लागिरहेछ। यो तल्लोदेखि निक्लेको लुङ्गिटार हुँदै त्यसै त्यसै त्यसै, र यतापट्टि धारा पानी, अनि यतापट्टि यो देखिएको सुगाचरी। अब यो यसो यसो यो डाँडै डाँडा ठ्याक्कै माथिको बरको रुखमा निक्लिने हो। लगभग एउटा ठुलो उकालो सकिन लाग्यो। यता मुनतिर सुगाचरी। अनि यहाँ अब यहाँदेखि उता चाहिँ अलिक राम्रो भ्यूहरू छ के। यहाँदेखि चाहिँ अलिक डाँडा डाँडा पनि छ, मौसम पनि अलिकति चेन्ज हुन्छ। तर यो हिँडाइले यस्तो तिर्खा लागेको छ। ऊ यहाँ घर देखिँदैछ, त्यहाँ छ भने पानी चाहिँ खानै पर्छ, नभए सकिन्न गाँठे यहाँ होइन। हुनुहुन्छ त, पानीले त मरियो तिर्खा। ल हुनुहुन्न त यार, मान्छे बोले जस्तो लागिरहेको थियो र सुई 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 आएको हुनुहुन्न। ए बा, यसो यसो जाने मासतिर पाइएला। र तपाईँहरूले पनि जे होस्, आज चाहिँ मेरो मिस्टेक भइदियो क्या, पानी चाहिँ बोक्नु पर्ने हुन्थ्यो, पानी चाहिँ बोक्ने म पहिला प्रायः जस्तो बोकेर हिँड्ने, त्यही चाहिँ बिर्सेछु। र यसरी हिँड्दाखेरि जे अरू नबोके नि पानी चाहिँ बोक्नुपर्छ, नभए गाह्रो हुन्छ। फेरि मेरो त बढी हिँड्दाखेरि पसिना आउँछ, पसिना आएपछि झन् पानी खाएको खाएकै गर्नुपर्छ। अब यहाँदेखि रोड निक्लिन्छौँ, अनि त्यसपछि यो रोडै रोड अनि सर्टकटको बाटो जान्छौँ हामी। अनि यहाँ आइसकेपछि अब हिँड्दै जानुको लागि चाहिँ, ट्रेकिङको लागि चाहिँ यो बाटो छोडेर यताबाट गयो भने चाहिँ के हुन्छ भन्दा डाँडै डाँडा जानु पाइन्छ के। यसो यसो गयो भने चाहिँ भ्यू हेर्दै हिँड्दै होइन, दसैँको सुगन्ध बासना होइन महसुस हुन्छ। र यो अघि तलदेखि अलिकति मासतिर आयौँ, अब यहाँदेखि त त्यस्तो उहरू देखिएको छैन। मासतिरदेखि चाहिँ डाँडाहरू हेर्दै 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 जाने। अनि त्यही हो, बोल्नुपर्ने भन्नुपर्ने कुराहरू थुप्रा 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 छन्। अनि फलो गरिदिँदै रहनु होला, सब्सक्राइब। अनि यो चाहिँ हप्ताको लागि भोजपुरसम्मको ट्रेकिङ हो। अनि के के हुन्छ बाटोमा हप्तै पछि म ल्याइराख्नेछु। मात्र एउटा बल्ल एउटा बर भेटिँदैछ। अब यस्तो बरहरू त कति हो कति काट्नुपर्छ, डाँडाहरू काट्नुपर्छ होइन। अब यस्तो ठाउँमा मलाई हेर्नुहोस् है, यस्तो ठाउँमा चाहिँ जे होस् यो हुन्छ नि, यो नेचुरल प्राकृतिक अनि यो चिसो हावापानी मनपर्छ होइन। अब जन्मेको पनि त्यस्तै ठाउँ भएर होला। अनि जन्म घरसम्म पुऱ्याउँछु तपाईँहरूलाई। गोरुहरू बा गोठाला गर्दै हुनुहुन्छ, बुवा गोठाला गर्दै हुनुहुन्छ। हान्दैन नि, हान्नु त हान्दैन।
सुइँ कराएर राखेको छ कि एकान्त। ओहो, घरिघरि पछाडि पनि फर्क्यौँ न होइन, आफू आफू आएको बाटो। चौदण्डी 1 नम्बरको माथि निकै टपमा आइपुग्यो है। यस मौसम पनि चिसो छ। यो डाँडै डाँडा डाँडै डाँडा हिँडिँदैछ। पारी चाहिँ के अरे तुवालो हुँदैन थियो भने जे होस् दामी देखिन्थ्यो। हेर्दै गर्नु, अगाडिदेखि पनि खिच्छौँ गाउँघरको मुमेन्ट। दसैँ पनि लाग्दैछ होइन, के कसो छ चहल पहल तिनीहरू हेर्दै हेर्दै हामी अगाडि बढ्छौँ। कत्रो कोदोको गरा रहेछ हौ, एकान्त छ, झ्याउ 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 कराइरहेछ। म ऊ पर हिँड्दैछु। झ्याउकिरी ढुकुर बाख्रा सुनसी आइयो भने एउटा भवन छ, च्याट्टै च्याट्टै परेको भवनदेखि हामी अब यसै यसै यताबाट सर्टकट बाटो थियो कि यताबाट पनि जान सकिन्छ कि जान सकिँदैन। यताबाट होइन, यहाँबाट पनि छ बाटो चाहिँ, तर अल्मलिन्छ। यतै झर्ने अनि फेरि फुत्तै निक्लिने। अब यसै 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 गएर अगाडि यो माथि डाँडा देखिएको त्यहाँदेखि उता फुत्तै गइन्छ। दसैँको सिजन नै लाग्न आँट्यो नि त, अनि बाटोहरू सबै च्याट्टै सफा गरेको रहेछ यता नि। आफू चाहिँ ट्याक्क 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 हिँडेको हिँडेकै छ। अघि हिँडेको झन्डै अब चाहिँ 2 घन्टामा वीरेन्द्र बजारदेखि यहीँ पुगिसक्यो। अब एक घन्टामा पुगिन्छ माथि। अब यस्तै हो, हेर्दै हेर्दै जान्छौँ डाँडाहरू। र यसै यो तल्लोदेखि डाँडै डाँडा डाँडै डाँडा हुँदै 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 आइयो। अन्त रोड छोडेर अलिकति यो सर्टकट बाटो आइयो भने यो बाटो आइन्छ। अनि यता परतिर चाहिँ हो स्कुल गडन्ता। अनि उही पानी आउनु खोज्दैछ जस्तो छ है। दिउँसो दिउँसोको समय पनि छ। च्याट्टै हेर्नु, धान कोदो फुलेको छ र पानी आए जस्तो छ कि कत्रो। ए भगवान, छाता पनि छैन यार। दौडो दौडो, झन्डै यहाँ घर छेउमा चाहिँ, घर छेउमा घर छेउमा घर छेउमा पानी आएर मात्रै ठुलै आयो नि। हैट। अन्त त्यो अगाडिको चाहिँ गडन्ता छेउमा आइपुग्यो, तर पानीले आज दाजु घुम्न निक्लेको पानीले पो ए पानी सानी खानु पर्ला। अघि लास्टै तिर्खा लागिरहेको थियो, पानी पऱ्यो है। अब यहाँदेखि दरबार पुग्न 20-25 मिनटमा पुगिन्छ पुग्न त। अब बस्दा बस्दा गरी होइन, अब पानी नि अब रोकियो जस्तो छ। अझ पानीले चाहिँ फेरि यस्तो सामान छोडिएछ कि एउटा, अहिले आएर सम्झेँ। अब त्यो सामान लिनु जाने समय पनि छैन, टाइम पनि छैन, यस्तो जिरो जिरो समयमा हिँड्नुपर्छ। त्यस्तै हो। यो पनि अब आफ्नो डेस्टिनेसन सोचेर हिँडेको जुन ठाउँमा छ त्यहाँ त पुग्ने नै हो नि त। र यता उँधो देखेको चाहिँ चौदण्डीको उँधो बसा बेलटारको भागहरू। यता मासतिर हाम्रो डाँडा 1 नम्बर नै हो। अनि अब दरबार पुग्न पुग्न लाग्यो, 20-25 मिनटको हिँडाएपछि हामी पुग्छौँ है त। यस्तो कोदोहरू चाहिँ ट्याक्कै, यस्तो भिरहरू पनि छ क्या हुन त।
अब हेर्नु यहाँ यस्तो दामी यो बेसार भन्छ, अनि यतापट्टि सँगसँगै कोदोका, अनि यो माथि देखिराखेको छ उतापट्टि त्यो कुहिरो लागेको ठाउँ ठ्याक्कै त्यहाँ चाहिँ दरबार हो। अब त्यहाँ चाहिँ भर्सक धुम्मिएको होला। अब यता त यस्तो देखिराखेको छ है। त्यही हो, भिडियो हेर्दै हुनुहुन्छ भने सबैलाई यो दसैँ नजिकिँदैछ, दसैँको एकदमै शुभकामना। अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि त्यही हो, यो भिडियो चाहिँ अब हाम्रो बेलटारदेखि दरबार चारगरे भन्ज्याङसम्म कस्तो कस्तो प्लेसहरू, कस्तो कस्तो ठाउँहरू छ भनेर देखाउनु पनि हो। बस्ने ठाउँ अब गाडीबाट बाइकबाट हो भने चाहिँ ठ्याक्कै यतापट्टि भइहाल्यो होइन। जो ट्रेकिङ गर्दै चाहिँ यताबाट सर्टकट छ, पछाडि देख्नु भएको छ यतापट्टि, यो बाटोबाट आउन सकियो। अनि ठ्याक्कै यहाँ अगाडि छ थान, एउटा थान भनौँ न, सबैले पुज्ने मान्ने। अब लगभग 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 हामी पुग्न लाग्यो दरबार। राति चाहिँ ट्याक्कै यहाँदेखि अनि यतापट्टि सुइँ हेर्दाखेरि बेलटार यहाँदेखि मजाले देखिन्छ क्या, तल झल्ल बलेको। फेरि थोरै अगाडि आएपछि रोटै रोट जानुभन्दा पनि हामी यतातिर लाग्यौँ भने चाहिँ विशेष यसको मेन पोइन्टहरू चाहिँ मासतिर छ के। बाटो चाहिँ चिप्लिङताङ, अब फेरि यसो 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 निक्लिने हो। अनि यो पछाडि यो बर मैले थाहा पाउँदासम्म अलिक सानो सानै थियो, चाहिँ गडन्त आइपुग्यो। अगाडि ऊ माथि देखिँदैछ त्यो डाँडा नि कटेर जानुपर्ने। अनि यतापट्टि पनि यो तामाङ समुदायहरूको केही संरचना बन्दैछ। अनि अब हिँड्दा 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 अनि अब यो अघि त्यो तल्लो तिर्खा लास्टै लागिराख्यो त्यो भन्दै थिएँ, अनि तिर्खै बिर्सिसकियो कि। अनि अब यो साँझ पनि पर्न लाग्यो नि त, अनि पानी पनि पर्दै थियो, अनि पानी पनि परिदिइहाल्यो भने त अनि हेर्नु न अब यो बरहरू होइन कति साल पुरानो होला कि, तलदेखि उँधो उँधोदेखि पनि देखिन्छ यो ठाउँ। यो बर चाहिँ कत्रो कत्रो छ कि, डेन्जर छैन त। एउटा दुईवटा तिनवटा, तिनवटा बर, दुईवटा बरगाछीको बिचैबाट छिरेर हिँड्यो। अब डाँडै डाँडा। अनि अब यो माथिदेखि चाहिँ भ्यूहरू देखाउने कोसिस हुन्छ। र घाम पनि उहाँ पुगिसक्यो। अनि हेर्नुहोस् है त, ट्याक्कै यहाँ अगाडि आइसकेपछि यो रोड छोडेर यतापट्टि लाग्ने हो कि। ठ्याक्कै हामी अब यहाँदेखि चाहिँ भ्यू टावर पुग्छौँ। अनि भ्यू टावरदेखि त अब दरबार ओहोरतिर परतिर हो नि त। ओहो यहाँ हेर्नु न, एक्लै बोल्दै बोल्दै आएको, यिनीहरूले पो सुनिराखेको छ त। अनि घारी घारी भए पनि यतातिर सफा गरिदिनु भएको रहेछ। भगवान् के भन्थ्यो, उता त्यस्तो देखिँदैछ, घाम पनि उहाँ पुगिसक्यो। अब चाहिँ अगाडि हाम्रो भ्यू टावर देखिँदैछ है। जो चिसो यहाँ आएपछि यो हावै हुन्छ नि, चिसो हावा फिले अर्को हुन्छ क्या शरीरको। अब जाडो जाडो हुनु खोज्दैछ। निकै हाइटमा छ नि त यो, 1000 मिटरदेखि उँभैकै आसपासमा हो लगभग। जान्छ भाइ यहाँ ऊ भ्यू टावर यताबाट जान्छ नि होइन त, रोटै रोट। ल म चाहिँ अस्ति नैको अगाडिको भिडियोमा पनि त्यो उहाँ गुलेली बोकेकै भाइहरू भेटेको थिएँ, यहाँ पनि दुईवटा भाइहरू गुलेली नै बोकिराखेको रहेछन् कि। हिजो आज गाउँघरहरू प्राय होइन शून्य शून्य नै देख्छु क्या म, त्यति चहल पहलहरू रहेछ क्या। फेरि मलाई यस्तो फलफुल भनेपछि मनपर्छ, यो चाहिँ एउटा चाहिँ खाइदिनु पऱ्यो, बा गाली गर्ने हो। ओइ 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 बक यस्तो।
किरा परेको रहेछ नि त। अब चाहिँ हामी छिर्यौँ। आज त्यतातिर हाम्रो सुनसान छ हौ यति बेला। फाइनली हाम्रो आजको जिरो पोइन्टको दोस्रो डेस्टिनेसन भनौँ न होइन। अब पहिलो चाहिँ उतापट्टि छ। अब जे होस् एउटा तराईको नजिकै होइन, 18-12 किलोमिटर हाइटमा अब यस्तो मौसम यस्तो पाउनु अनि प्लेसहरू। अब यहाँदेखि यो खुलेको छैन नि त हो, के अरे यति बेला धुम्मिएको छ, नभए सिजनको बेला यहाँदेखि निकै ठाउँ देखिन्छ। ल त्यही हो, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ एकदम सब्सक्राइब गरिदिइहाल्नु होला होइन। अनि अब यहाँदेखि माथितिर जान्छौँ। ट्याक्कै अब यस्तो छ, चुइँ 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 गयो। यति बेला पुरै धुम्मिएको छ। कति चाहिँ म नकाटी भिडियो लगाइदिन्छु म यत्तिकै। हावा आयो सर। अब यता यो खुलेको भए कस्तो राम्रो देखिन्थ्यो। अनि अब यतापट्टि उँधो मधेस, बेलटार, रामपुर, सिराहा, सप्तरी सबै। अब यहाँनिर चाहिँ पार्टीहरू साथीहरू भाइहरूसँग आएको बेला ग्यादरिङ गर्न सकियो। अनि यहाँदेखि फुत्तै माथि यस्तै होइन। अब यहाँदेखि घाम पश्चिमतिर ढल्किँदैछ। अनि यसको वरिपरि हेरौँ। अब हाम्रो दरबार ऊ परको भइहाल्यो। अनि अब त्यो पर दरबारसम्मको भिडियो पक्कै रहने नै छ। अनि खास चाहिँ अब मेरो ट्राभलिङ अनि मेरो जिरो पोइन्ट चाहिँ भनेको यो अगाडि देख्नु हुँदैछ नि, यो अगाडि यो जुन ठुलो त्यस्तो पहाडहरू लगभग 5-7वटै कट्नुपर्छ क्या जुन म पुग्ने ठाउँमा चाहिँ, अनि त्यहाँसम्म पुग्ने हो। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नु होला। अनि यस्तो यस्तो भिडियोहरू। अनि अब यो त भर्खर हाम्रो उदयपुरको चाहिँ अलिकति पहाडी एरिया हो होइन, यहाँदेखि उँभो उँभो ठाउँहरू धेरै राम्रो हुन्छ, त्यही हो। अनि यसको मुनिको सेप यसको वरिपरि नै दरबार। अब यसै यसै यो गाउँै गाउँ गाउँै गाउँ हुँदै हुँदै अनि ठ्याक्कै त्यो दरबारसम्म गएर भिडियो इन्ड हुन्छ। यस्तो देखिन्छ। मौसम पनि यो दिउँसो दिउँसोको हुन आँट्यो, त्यही भएर त्यति साह्रो राम्रो देखेको छैन होला। भिडियोलाई लाइक सेयर सब्सक्राइब सँगसँगै अनि कमेन्ट पनि छोड्नु होला होइन, त कमी कमजोरीहरू के छन्। अनि भर्खर भर्खरै हो नि त, अब ऊ पर देखिएको ठाउँमा लाग्ने हो यहाँदेखि। यसो यसो गइयो भने चाहिँ टावरको लागि बनाएको होला। अनि हामी लिखिर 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 झर्छौँ उँधो। र हामी चाहिँ अब यो फेरि म मेरो हिँडाइ नै यस्तो साँझ साँझ दिउँसो दिउँसो नै हुन्छ होइन। अनि यति बेलाको हिँडाइ मजा आउँछ कि, हिँड्नु पनि शीतल पनि हुन्छ। अनि अगाडि देखिँदैछ दरबार। अनि यहाँ चाहिँ हाम्रो विश्वसाय मन्दिर भन्छ होइन यहाँनिर। जे होस् यसको आफ्नै विशेषता छ, आफ्नै किंवदन्ती पनि छ होइन। र यहाँदेखि उता चाहिँ डेन्जर भिड छ। अनि यो हाम्रो ठ्याक्कैदेखि मुनितिर भिड जस्तो त्यो बारेको छ। अनि यो चाहिँ हाम्रो हाइट निकै अल्गो ठाउँ नै हो यो हाम्रो नगरपालिकाको मात्रै नभएर उदयपुरको पनि यो निकै नै हाइटमै पर्छ। अनि अब यो मौसम नै यस्तो छ यति बेला होइन, यो उग्रेको भएदेखि यता आउँदा सबै बेलटार, बस्सा, रामपुर अनि सिराहा सप्तरी भइहाल्यो। अनि यता पारीतिर भोजपुर। र फाइनली हामी चाहिँ दरबार आइपुग्यौँ। त्यही हो, अब यो अहिले साँझ जस्तो देखिए पनि अब दिउँसो हिँडेको थियो नि त, लगभग 1:30 2तिर हिँडेको। ल म यहाँनिर 3.5 घन्टा जति यो ठाउँ आइपुग्यो। अगाडि हाम्रो गढी र हाम्रो 1 नम्बर वडा कार्यालय पनि यहीँ छ। अनि त्यो यो पनि एउटा प्लेस पर्यटकीय स्थल बनाउन सकिन्छ होइन, यति राम्रो ठाउँहरू छ अनि हाइटमा पनि छ त्यही माथि। अनि एउटा पुरानो संरचना होइन, ऐतिहासिक स्थल पनि। र अगाडि हामी दरबारको चाहिँ परिसर जुन यतापट्टि देखिँदैछ, यो हाम्रो वडा कार्यालय भइहाल्यो। अब त्यही हो, त्यहाँ माथिसम्म जान्छौँ अनि हेर्छौँ। अन्त यो ट्रेकिङ हिँड्दाखेरि समय अलिकति अब यता बसिन्छ, के गरिन्छ। अनि पानीले एकछिन अल्मलाएर हो अलिकति समय लागेको, अब अलिकति अगाडि आइपुगिन्थ्यो, अलिकति राम्रो चाहिँ देखिन्थ्यो होला, तर खैर केही छैन। अब यहाँ त नजिकै हो नि त, कुनै न कुनै बेला आइपुगिन्छ नै यो ठाउँ। अनि फेरि फेरि पनि भिडियोहरू त बनाइन्छ नै। यहाँदेखि माथितिर जाने वातावरण चाहिँ के छ यहाँ यस्तो रहेछ। जे होस् यो पनि राम्रो, यहाँ केही केही छिर्छ अनि ओहोरदोहोर गर्दाखेरि जाने आउनेले लाई त सेफ सुरक्षित भयो नि त। साँझमा यस्तो देखिन्छ है हाम्रो दरबार। अनि साँझको बेला एक दुईवटा फुल भए पनि मिठो हानिरहेछ। साँझको बेला छ, त्यही हो। अब भिडियो पनि लगभग लगभग अन्तिम अन्तिम गर्ने बेला भइसक्यो। यता पछाडि देख्दै हुनुहुन्छ होला भर्सक सब अघि आएको ठाउँहरू, अनि यता मुनतिर वडा कार्यालय, अनि एकदम हाई ठाउँमा छ क्या यो। र यहाँ अलिकति अहिले मैले देखेको यस्तो लाएर पहिला थिएन, अहिले चाहिँ यस्तो लगाएको रहेछ। यति भए पनि अलिकति भए पनि दामी भयो नि त हिँड्नलाई। अब यो उज्यालो आएको भए चाहिँ देखिन्थ्यो, अब यस्तै पऱ्यो होइन। अगाडि यो खानेपानीको ट्याङ्की पनि बनिँदैछ। अनि अब यतापट्टि जाउँ वरिपरि। त्यही हो, रानीटारदेखि अर्को भिडियो चाहिँ बनाउने छु होइन। अनि च्यानललाई माया गरिदिनु होला। अनि दीर्घकालीन सोचले बनाएको च्यानल पनि हो होइन। छोटो समयमा मन पराइदिनु भएको छ। अनि सबैलाई सम्झना उति नै माया। अनि अब र विशेष त भोजपुर अनि यो भिडियोहरू चाहिँ त्यही मैले अगाडि पनि भने, एउटा चाहिँ आफ्नो जतिले मेरो चाहिँ आवाज सुनिराख्नु भएको थियो होइन। अब पर्दा पछाडि आवाजको माध्यममा त निकै काम गरियो होइन। अनि अब अगाडि चाहिँ भिडियोको माध्यममा चाहिँ काम गरिएको थिएन। अनि आफ्नै नामको च्यानल खोलिसके पछाडि पहिला चाहिँ आफ्नो हुन्छ नि, आफ्नो बाल्यकालसम्म पुगौँ होइन। अनि जुन ठाउँमा हुर्कियो, जुन ठाउँमा जन्मे, जुन ठाउँमा जन्मेर होइन सानो बामे सरियो त्यो ठाउँ, त्यो ठाउँमा त्यो भूगोलमा, अनि त्यहाँसम्म जाउँ। अनि भोजपुर गोल्मे भिर सुन्नुभएको होला कतिले होइन, कतिले सुन्नुभएको छैन भने एकदम बेस्ट प्लेस छ होइन। मलाई चाहिँ मनपर्छ। मेरो मतलब यो होइन कि मेरो आफ्नो जन्म ठाउँ अनि त्यो भएर मनपर्छ भन्ने होइन, तर युट्युबमा कतिले भिडियोहरू बनाउनु भएको छ होइन, त्यो ठाउँको त्यो प्लेसको राम्रो ठाउँ छ, दुई चारवटा घुम्ने ठाउँहरू पनि छ। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। त्यही हो। अनि यो अगाडि देखिराख्नु भएको छ यो डाँडादेखि त यस्तो डाँडाहरू झन्डै 4-5वटा कटेर जानुपर्छ, त्यहाँसम्मको भिडियो म लाउने छु। Thank you सबैले भिडियो हेरिदिनु भयो यतिन्जेल है भन्दै अब भने चाहिँ आजलाई भिडियो यहीँ अन्त्य गर्छौँ।